नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशभर भइरहेका विभिन्न गतिविधिको विषयमा केन्द्रित रहेर विभिन्न व्यक्तिसँग प्रत्यक्ष रूपमा संवाद गर्दै आइरहेका छौँ। सरकारले सञ्चालन गरिरहेका काम कारबाही र त्यसले आम जनतामा पारेको प्रभाव सँगसँगै विभिन्न राजनीतिक दलका गतिविधि र देशको आर्थिक, सामाजिक र राजनीतिक अवस्थाको विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्दै आइरहेका छौँ। आज पनि हामी समग्र देशको अवस्था र यस सँगसँगै सुनसरीमा भएको घटना र त्यसपछि सरकारको कदम लगायत विषयमा हामी कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग वरिष्ठ अधिवक्ता प्राडा गान्धी पण्डित जोडिनु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते,
हजुर सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर सर, सुरुवातमा म यो सुनसरीकै घटनालाई जोड्न चाहन्छु। यो सुनसरीमा भएको घटनालाई कानुनी रूपमा चाहिँ कसरी हेर्न सकिन्छ, कसरी हेर्नुहुन्छ यहाँले?
अब कानुनी रूपमा हेर्नको लागि त सुनसरीमा एउटा घटना दुई पक्ष बिचमा एउटा विवादहरू उठेर अब धेरै ज्यान जाने काम पनि भयो, गोली पनि चल्यो, त्यहाँ चाहिँ अशान्ति भएको छ।
हजुर।
त्यसमा सरकारले अहिले 7 सदस्यीय छानबिन समिति गठन गरेको हुनाले त्यो गोली किन चल्न पर्यो, कसो दोषी छ त्यो भन्ने आउला। त्यो चाहिँ त्यसैले तर शान्ति सुरक्षा खलल भएको छ। एउटा सौहार्दता जुन जातीय धर्मको साथमा त्यहाँ विखण्डन हुन पुगेको छ, त्यसलाई रोक्नुपर्ने अहिलेको आवश्यकता हो। त्यसैले कानुनी रूपमा चाहिँ यस्ता घरि घटना घट्नु हुँदैन, समयमै यसलाई सम्बोधन गरिनुपर्छ, शान्ति सुरक्षालाई अमन चयन कायम राख्नुपर्छ, जातीय धार्मिक हिंसाले प्रोत्साहन पाउनु हुँदैन। अहिले एकदम संवेदनशील अवस्था चाहिँ हो।
हजुर हजुर। यो जस्तो सर, यो अब घटना हुनुमा चाहिँ मुख्य कमजोरी के देख्नुहुन्छ सर? अब यो घटनालाई कसरी हेर्न सकिन्छ?
अहिले यही नै हो भनेर त अब हामीले मैले आफू म त्यो कुनै त्यहाँबाट म आफू व्यक्तिगत रूपमा देख्न सक्ने अवस्था छैन।
घटना भयो, घटनापछिका गतिविधिहरू।
खालि बिहानको चाहिँ सूचना पढ्दाखेरि त्यहाँ चाहिँ पत्रिका पत्रिकामा आएको कुरा सुन्दाखेरि समयमै यो कुरामा जब चाहिँ प्रशासनले जुन रूपबाट चाहिँ हस्तक्षेप गरेर त्यो चिजलाई बढ्न नदिनु पर्ने थियो, त्यसमा अलिकति चुकेको हो कि भन्ने पनि छ।
हजुर, पक्कै पनि। हजुर।
त्यो त रिपोर्टले बनाउला। तर त्यहाँ चाहिँ दुई पक्ष बिचमा झडप भएकै हो। झडप हुँदाखेरि अनि त्यहाँ अरू पनि माध्यमहरू थिए, शान्तिपूर्ण तरिकाबाट पानी फोहोरा फालेर चाहिँ रबर गोली उठाएर त्यो ठाउँमा सही तरिकाले प्रहरीले चाहिँ हस्तक्षेप गर्नुपर्छ पर्ने पनि थियो, त्यसमा चुकेको छ भन्ने एउटा भनाइ छ। त्यसमा पनि प्रहरीका धेरै माथिल्ला स्तरका एसएसपी, डिआइजी जस्ता व्यक्तिहरू बिदामा बसेको हुनाले त्यहाँ सही रूपबाट सम्बोधन हुन सकेन भन्ने एउटा पक्षको छ। अर्को पक्ष के छ भने सरकार प्रहरीले जुन तरिकाबाट गर्नु पर्ने थियो कदम, त्यो तत्काल उठेको कुराले यदि त्यो गोली नै नचलाउने हो भने त्यहाँ अझै बढी विद्रोह, अझै विध्वंस हुन सक्थ्यो, अझै ठुलो दुर्घटना घट्न सक्थ्यो। त्यसले गर्दा चाहिँ शक्ति प्रयोग गर्नु पर्यो भन्ने पनि अब यो अर्को पक्षको छ। अब सरकार जुन रिपोर्ट ल्याउँछ त्यो रिपोर्ट ल्याउँदाखेरि चाहिँ देखिन्छ।
हजुर।
तर यति सानो घटनाक्रमलाई नै यसरी आर्मी नै परिचालन गर्नुपर्ने अवस्था आयो भने यो केवल जाति र धार्मिक हिंसा मात्रै हो कि जनताको यो सरकारप्रतिको अलिकति असन्तोषको पनि हो। त्यो चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ मनन गर्नु जरुरी छ। यदि जनताको सरकारप्रति पनि अलिकति चाहिँ विश्वास घट्दै गएको हो र प्रहरी या सैनिकै चलाउनु पर्ने अवस्था भयो भने यो ठुलो एउटा चाहिँ दुःखको कुरा हो। यसलाई त्यति हलुङ्गो रूपबाट लिनु हुँदैन। अहिलेको सरकार, अहिलेको प्रशासनले यसलाई गम्भीर रूपबाट विश्लेषण गरेर भविष्यमा यस्ता घटनाहरू नसक्ने हुने कुरामा लिनुपर्छ।
हजुर सर, अब यसमा चाहिँ सबैभन्दा बढी नैतिक जिम्मेवारी र अब भनौँ न कानुनी जिम्मेवारी चाहिँ कसको रहन्छ र सरकारले चाहिँ भनौँ?
एउटा दुःखको कुरा के छ भने
हजुर।
नैतिक जिम्मेवारी त शान्ति सुरक्षा अमन चयन काम गर्ने कुरा चाहिँ गृह मन्त्रालय हुनुपर्छ। त्यसमा चाहिँ गृह मन्त्रालय अन्तर्गत रहेको प्रहरी प्रशासनले र त्यसलाई चाहिँ सही समयमा हस्तक्षेप गरेर यस्तो दुर्घटना हुन नदिनलाई नै घट्नुभन्दा अगाडि नै निषेध गर्न सक्ने कुरा थियो। त्यसमा केही कमजोरी भएको छ र त्यसबाहेक पनि कहीँ त्यहाँ उपद्रव गर्ने मान्छेले कहीँ विदेशी प्रभावमा परेर कुनै तत्त्व प्रभाव गरेर त्यसलाई घटनालाई अझै दुरुपयोग गर्न खोजेको हो कि त्यसलाई पनि हेर्नुपर्ने कुरा छ। तर एउटा कुरा के छ भने हिजो जे भए पनि रवि लामिछानेजीले सर्वदलीय सम्मेलन बोलाएर सबै पार्टीको सहमतबाट सद्भाव र सद्भावनालाई क्रिएट गर्ने, हिंसालाई बढ्न नदिने, जातीय र द्वेषलाई चाहिँ रोक्नको लागि जुन भूमिका खेल्यो त्यो राम्रो कुरा हो। त्यसले केही न केही आजको दिनमा त्यहाँ सुनसरीमा त्यो अलिकति घटना चाहिँ अलिक साम्य भएको छ भन्ने पनि छ। तर एउटा कुरा के थियो भने त्यो हिजोको सर्वदलीय मिटिङमा गृह प्रधानमन्त्री आए त हुन्थ्यो, प्रधानमन्त्रीले भ्याउनु भएन भने पनि गृहमन्त्री आउनु पर्थ्यो, आउनु भएन किन? त्यो चाहिँ अलिकता चाहिँ बुझ्नुपर्ने कुरा छ। गृहमन्त्री यस्तो कुरामा यो त गृह मन्त्रालयको जिम्मेवारीको कुरा विषय हो नि त यो। यसमा गृहमन्त्री नआइदिनु र त्यसमा आएर सम्बोधन नगर्नु भनेर के हो भन्ने चाहिँ प्रश्न चाहिँ खडा हुन पुगेको छ।
हजुर।
र साथसाथै गृहमन्त्रीले पनि त्यही ठाउँमा चाहिँ सुरक्षा निकायका तिनै अङ्गलाई राखेर असन्तुष्टि पनि व्यक्त गर्नुभएको छ भन्ने पनि सुनेको छौँ। सही तरिकाबाट प्रहरीले त्यसमा चाहिँ सम्बोधन गर्न सकेन, त्यही प्रहरीका पनि कमजोरी छन् भन्ने कुरामा उहाँले चाहिँ असन्तुष्टि जाहेर गरेको भन्ने पनि छ।
हजुर।
अब हेरौँ, अब यो अहिले चाहिँ छानबिन समिति त्यही ठाउँमै गएर बयान पत्र गर्ने काम या प्रमाण सङ्कलन गर्ने काम गरिसकेको छ। हेरौँ त्यसले जे रिपोर्ट आउँछ त्यसपछि नै यसको वास्तविकता के हो थाहा हुन्छ।
हजुर हजुर। जस्तो सर अब अनुसन्धान होला, अब यसअघि पनि यस्ता घटनाहरू हुँदै आएको हो, अनुसन्धान पनि भए, प्रतिवेदन अब सरकारलाई पनि बुझाइयो, तर फेरि यस्ता भनौँ न घटनाहरू दोहोरिँदै जानुको पछाडिको मुख्य कारण चाहिँ के जस्तो लाग्छ सर? अब यसमा चाहिँ अब भनौँ न अब कमजोरी कसको या मुख्य कारण चाहिँ के हुन सक्छ?
यसमा अलिकता चाहिँ मैले त्यति धेरै गहिरो रूपबाट त बुझ्न सकिरहेको छैन। मैले सामान्य चाहिँ धार्मिक मुस्लिम वर्ग हिन्दू वर्ग भन्ने कुरामा केही कार्यक्रममा ती स्थानीय क्षेत्रका यी एक पक्षले बाजा बजाएर आवाज गरेका थिए, अर्कोले रोक्न खोज्यो भन्ने आयो। त्यसपछि त्यसमा एउटा चाहिँ सामाजिक या त्यो समाजमा भएका समूहहरूको एउटा चाहिँ एकले अर्कोलाई एट्याक गर्न थाल्यो, त्यसले अलिक विभेद रूप लिन थाल्यो। हुँदा हुँदा त्यहाँ राजनीति पनि अलिक छिर्यो, धार्मिक र सामाजिक कुराहरू पनि छिर्न थाले। त्यसले गर्दा हुँदाहुँदै त्यो चाहिँ इनरुवा मात्र होइन, पछि सप्तरीसम्म पनि पुगेका थिए, सिरासम्म पुग्न सक्ने अवस्थामा पुगेर त्यहाँ पनि जुलुस भएपछि धेरै डर भएको थियो। तर त्यहाँको सामाजिक अभियन्ताहरू, सुरक्षाकर्मी, राजनीतिक पार्टीले चाहिँ त्यसलाई चाहिँ भड्किन नदिन जुन भूमिका खेलेका छन् त्यसले चाहिँ केही न केही राम्रो पछि लिएको थियो। तर के कारण हो भन्ने कुरा त मैले भनिहालेँ,
हजुर, जस्तो सर यसलाई चाहिँ अब साम्प्रदायिक हिंसाको रूपमा वर्णन पनि गरिरहेको अवस्था छ, यो साम्प्रदायिक हिंसा भन्न मिल्छ र?
थाहा छैन। अहिले यसो हेर्दा साम्प्रदायिक भन्दा नि एउटा त हो, कज के कारणको लागि त्यो भयो भन्दाखेरि साम्प्रदायिक या त्यहाँ समूह पछि झगडा चाहिँ हो। एउटाले चाहिँ कुनै कुरामा बाजा बजाएर बसेको थियो, होला थियो, अर्कोले चाहिँ बाजा नबजाउनु भनेको थियो। यसको मूल जड धार्मिक या साम्प्रदायिक भन्दा पनि व्यक्तिगत समूहबिचको झगडा थियो र त्यसपछि केही व्यक्ति चाहिँ पिटापिट हुन थाल्यो, त्यसले चाहिँ त्यो बढ्दै जान थाल्यो, त्यसले अनि साम्प्रदायिक या धार्मिक रूप लिएको हुनसक्छ।
हजुर हजुर।
तर सुरुवात चाहिँ त्यसबाट धार्मिक या साम्प्रदायिक थिएन र त्यसलाई चाहिँ सम्बन्ध नगर्दाखेरि भयो, प्रहरी अनि बढ्दै गयो, अनि प्रहरी आउनु पर्यो, प्रहरीले चाहिँ अत्याधिक बल प्रयोग गर्ने अवस्था आयो, गोली नै चलाउनु पर्यो। एकजनाको त्यही नै गोली चलाइ ठाउँमा ज्यान गयो भने अरूको पनि घाइते भएका छन्, प्रहरीहरू 8-9 जना, अरू सर्वसाधारण 13 जना घाइते भएका छन् भनेर अलिक गम्भीर अवस्थामा चाहिँ त्यो पुगेको हो। तर त्यो कुरालाई चाहिँ सही समयमा प्रहरीले चाहिँ त्यो विरूपित रूप लिनुभन्दा अगाडि जब दुई पक्षपछि भिडेर एक्लै अर्कापछि आक्रमण गर्न थालेको त्यही अवस्थामा तत्कालै प्रहरी पुगेर रोकिदिएको भए यति ठुलो रूपबाट पनि यो चाहिँ घटनाले यो रूप लिने थिएन होला। त्यसैले यसलाई अहिले चाहिँ पछि चाहिँ साम्प्रदायिक धार्मिक कुरा आएको हुनसक्छ, सुरुमा चाहिँ होइन जस्तो मलाई लाग्दछ।
हजुर हजुर। सर अब अलिकति यो कानुनी कुरा जोड्दा अहिले चाहिँ भनौँ न अब नागरिकले अब यस्ता किसिमका घटनाहरू विगतमा पनि भए, अहिले पनि हुँदै गएको अवस्था छ। नागरिकले चाहिँ अब कानुनी शासनको प्रत्याभूति गर्न सक्ने अवस्था चाहिँ कतिको हुन सक्छ र भनौँ न अब यस्ता घटनाले चाहिँ कानुनी शासनमा चाहिँ के प्रश्न उठाउन सक्छ?
अनि यसो छ बहिनी, यो सामाजिक शान्ति सुरक्षा अमन चयन भन्ने कुरा केवल प्रहरीले दिने दैनिकी सुरक्षासित मात्रै जोडिएको हुँदैन। मान्छेमा असन्तोष बढ्न सक्ने अवस्था आयो, मान्छेमा राज्य संरचनाले जनतालाई सन्तुष्टि दिन सक्ने अवस्था छैन भने मान्छेमा अलिकति विद्रोहको भावनाभित्र लुकिरहेको हुन्छ र सानातिना घटनाक्रम आउँदा पनि त्यसले उग्र रूप लिन सक्छ। त्यसैले यस्ता घटनाक्रम नहुनको लागि चाहिँ राज्यले जनतालाई सन्तोष पुर्याउन, उनीहरूलाई चाहिँ सुनिश्चित गर्न आर्थिक सामाजिक अर्थतन्त्र चलायमान गराउने र अमन चयनमा फलन हुन नदिने अवस्था राख्ने र जनताको या आम नागरिकको सरकारप्रति विश्वास चाहिँ डगमगिएन भने यी घटनाहरू क्रमहरू बढ्दैनन् र त्यसलाई चाहिँ सहज रूपमा पनि सम्बोधन गर्न सकिन्छ। तर कहीँ न कहीँ सरकारप्रतिको काम कारबाहीप्रति जनता सन्तुष्ट पनि छैनन्। शान्ति सुरक्षामा पनि केही कमजोरी चाहिँ प्रहरी, जनपद प्रहरी सुरक्षा लगायत चाहिँ यो सुरक्षा निकायमा केही कमजोरी छन् र भोलि चाहिँ अलिकता चाहिँ जनतामा असन्तुष्ट बढ्दै गएको छ भने यी घटनाक्रम कुनै न कुनै रूपबाट चाहिँ उब्जिन सक्छन्। त्यसलाई नै त्यस्ता चिज हुन नदिनलाई अहिलेदेखि सरकार, राज्य संरचना र राजनीतिक पार्टी र पोलिटिकल दलले सत्तामा रहेको पार्टीहरूले पनि सजग भएर आखिरमा देशमा
हजुर, अहिले सरकारले चालेका कदम पर्याप्त छन् त अब भोलिका दिनमा यस्ता घटना हुन नदिनको लागि?
यदि त्यो तत्कालै त्यो घटना त्यो उग्र रूपमा हुन नदिनलाई चाहिँ तुरन्त हस्तक्षेप गर्ने हकमासम्म प्रहरी चाहिँ चुके कि भन्ने जस्तो लाग्दछ। तर त्यो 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 समस्याहरू त्यो विद्रोहले फैलिएर अरू ठाउँमा जान साथै तत्काल अहिले रोकेर एउटा चाहिँ त्यसलाई चाहिँ अहिले चाहिँ बिस्तारै त्यो घटनाक्रमले घट्दै गएको छ र जनताले त्यो अनुभूति गरेका छन् भने सरकारले चाहिँ या सरकारले या पोलिटिकल पार्टीले सरकार या सुरक्षा निकायसित मिलेर हाते मल्लो गरेर जुन रोकेको छ रोक्ने काम गर्यो र त्यो अहिले त्यति अगाडि फ्लेयर अप हुन पाएको छैन। त्यसले गर्दा चाहिँ अलिक केही न केही रोकिएको हो, केही चिज गरेको हो भन्ने कुरा आउँछन्। तर यति भएर नै हामी सबै ढुक्क हुनुपर्ने अवस्था चाहिँ छैन। यस्ता घटना आज त भयो, कुनै दिन यस्तै ठाउँ पनि आउला अरू घटना कि सरकार या समाज या त्यहाँ सामाजिक अभियन्ताले रोक्न चाहेर पनि नरोकेर अझै पछि त्यो चाहिँ
हजुर हजुर हजुर।
बढ्न सक्छ। यो साम्प्रदायिकमा धार्मिक द्वन्द्वमा अगाडि बढ्यो भने झन् नराम्रो हुन्छ। त्यसमा हामी अहिले नै सजग हुन जरुरी देखिन्छ।
जस्तो सर, अब यस्ता किसिमका गतिविधिहरू देशभर भइरहँदा अहिले आज संसद बैठक पनि बसेको थियो। संसद बैठकमा प्रधानमन्त्री र गृहमन्त्रीको अनुपस्थिति रहेको थियो। अब यसमा अब विपक्षी दलहरू या अन्य सांसदहरूको प्रश्न नै यही घटनासँग सम्बन्धित रहँदा यसमा चाहिँ गृहमन्त्री र प्रधानमन्त्रीकै अनुपस्थितिलाई चाहिँ कसरी लिन सकिन्छ?
अब हुनसक्छ त्यो त अब उहाँहरूले अब गृहमन्त्री र प्रधानमन्त्रीको आफ्ना विभिन्न कामहरू प्रायोरिटीमा चाहिँ व्यस्तता भएर नआएको ठाउँ एउटा होला। तर यस्तो घटना आज हिजो घटेकै हो, हिजो शहीद समूह
तर अहिलेको आजको दिन चाहिँ प्राथमिकता के छ भन्ने विषय चाहिँ।
अनि यो प्राथमिक सन्दर्भमा गृहमन्त्री र प्रधानमन्त्री मेरो दृष्टिमा आउनु उचित हुन्थ्यो।
हजुर।
हिजोको घटनाक्रमलाई बुढी मऱ्यो भनेर नडराउनु, काल पस्यो भनेर डराउनु भन्छ। हिजोको घटना त्यो घट्यो, त्यो उग्र रूप लियो, भला हामी त्यसलाई रोक्यौँ, नरोकिनु पनि सक्थ्यो र भोलि ठाउँ चाहिँ यस्तो कुरालाई अब चाहिँ यदि गृहमन्त्री चाहिँ यो समस्या भनेको त त्यहाँ बस्ने समाजको यो समस्या भनेको त्यहाँ भने त्यो चाहिँ यिनीहरू त पोलिटिकल पार्टीको मात्रै हो त होइन। यो समस्या केवल त्यहाँको सिडिओ र त्यहाँको चाहिँ डिएसपी र प्रहरीको मात्रै होइन। यो समस्या त आम सरकारकै समस्या हो नि। हिजो त्यो नियन्त्रण पो भयो, नियन्त्रणभन्दा बाहिर गएको भए अझै नराम्रो दुर्घटना हुन सक्थ्यो, भोलि अरू ठाउँमा हुन सक्ला। यसमा मलाई लाग्छ गृहमन्त्रीले किन त्यति संवेदनशील भएर यसलाई लिनुभएको छैन, त्यो मलाई पनि अचम्म लागेको छ। यो घटनाक्रमलाई आज गृहमन्त्री नै सबभन्दा पहिला अगाडि आएर बोलिदिनु पर्ने, जनतालाई र संसदलाई चाहिँ आश्वस्त पार्नु पर्यो। हिजो केही घटनाहरू घटेका थिए, हामी यसलाई घटना दिँदैनौँ, हामी जिम्मा लिँदैछौँ, हामी सबैको सहकार्य र सबैको सद्भाव खोजेका छौँ, यस्तो नहोस् भनेर गृहमन्त्रीले बोलिदिँदाखेरि त अरू पनि त आश्वस्त हुन्थ्यो होला नि त।
त्यसैले हिजो प्रधानमन्त्री नआउनु, गृहमन्त्री नआउनु, हिजो
हजुर, जस्तो सर अघि यहाँले उठाउनु भएको थियो नि, अब के कुनै एउटा भनौँ न असन्तोष, सरकारप्रतिको असन्तोष, राजनीतिक दल या नेतृत्वप्रतिको असन्तोष बढ्दा बढ्दै चाहिँ अब विवाद हुँदा हुँदै त्यसले चाहिँ उग्र रूप लिन्छ या फरक रूप लिन्छ।
सम्मेलनमा पनि
अब विगतका घटनाहरू हेर्दा पनि हामीले देखेको त्यही हो। अब अहिले जस्तो यो दुई तिहाईको सरकार छ, म सरकारकै कुराकानी जोड्न चाहन्छु। दुई तिहाईको सरकार छ, अब सुरुवाती चरणमा सरकारले जे जति पनि कदम अगाडि बढाएको थियो, अब त्यसमा चाहिँ अब नागरिक निकै खुसी भएको अवस्था थियो, निकै भनौँ न अब आशावादी भएको अवस्था थियो। यी पछिल्ला घटनाक्रमले चाहिँ अब विपक्षी दलको आवाज बढ्दै गएको अवस्था छ। आजै पनि अब एमाले सांसदले प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिनु भनिरहनु भएको अवस्था छ। यो राजीनामाको माग बढ्दै गयो, एउटा दलले, फेरि अर्को दलले, फेरि अर्को सांसदले, फेरि अर्को कार्यकर्ताले, यो बढ्दै गयो भने चाहिँ यसको असर त पर्छ नि त, कतिको पर्न सक्छ सर यो?
एकदम सही कुरा भन्नुभयो। अहिले के देखियो भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले लगभग दुई तिहाई बहुमतको मा संसदमा निर्वाचन जितेर 182 सिट जितेर र संसदीय दलको नेताको रूपबाट बालेन्द्र शाहजीलाई चयन गरेपछि उहाँ प्रधानमन्त्री हुनुभएको हो।
हजुर।
अहिले तर एउटा चाहिँ के अहिले यी घटनाक्रमलाई यसो हेर्दाखेरि के देखिन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी एउटा भर्खर उदाएको एउटा सानो पार्टी थियो, भर्खर 3-4 वर्षभन्दा छैन। यिनीहरूको सबै जिल्ला, सबै तह, गाउँ, ओडामा एउटा चाहिँ सञ्जाल चाहिँ फैलिएको थिएन। तर हिजोका पोलिटिकल पार्टीले 35 वर्षसम्म जुन जुन राज्यको स्रोत साधन दोहन गरे, जनताप्रति उत्तरदायी भएन, भ्रष्टाचारको व्याप्ति भए, राजनीतिक रूपबाट चाहिँ सबै समाजमा कब्जा गर्न खोजेपछि जनताको भावना र चाहनालाई कति पनि सम्बोधन नगरेपछि जनता आजित भएर यिनीहरूसित चाहिँ अति असन्तुष्ट भएर यो चाहिँ विद्रोहको रूपबाट चाहिँ भोट अथवा कोही अरू अल्टरनेट नभएर नेपाली कङ्ग्रेस, एमाले र माओवादी तिनटैलाई पर्खिसकेको छ र तिनीहरू जनताको भावना चाहना अनुसार नचलेको हुनाले यिनीहरूले केही गर्न सक्दैन भनेको जनताले विश्वस्त भइसकेको र भाद्र 23 र 24 को आन्दोलनबाट एउटा परिवर्तनको चाहना खोजेको जनता हुनाले निर्वाचनमा अत्याधिक बहुमत दिए। तर त्यसरी निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीले युवा धेरै यङ व्यक्तिहरूलाई सांसदलाई ल्याएका छन् र यङ सांसद या अनुभवै नभएको व्यक्तिहरू पनि सांसद हुँदा चाहिँ केही गर्ने हुटुटी छन्, केही गर्लान् भन्ने चाहिँ जनताले अपेक्षा गरेको थियो। तर त्यो अनुभवको कमी चाहिँ देखियो अहिले, चाहे गृहमन्त्री होस्, चाहे प्रधानमन्त्री होस्, चाहे ती सांसदहरू, जुन सांसदहरू चाहिँ त्यहाँ जितिराखेको यिनीहरूलाई न अनुभव छ न राजनीतिक परिपक्वता छ, उनीहरू केही गरौँ भने हुटुटी छ, इमान्दार होला, तर त्यो अनुसारको क्षमता देख्न सकेका छैनन्। आज सुनसरीमा त्यत्रा चाहिँ दुईटा तिनवटा जिल्लामा ती सांसदहरू आवाज उठाएर अगाडि चाहिँ स्वस्फूर्त रूपमा आउनुपर्छ नि, त्यसरी जितेर आएका छन्।
हजुर।
राष्ट्रिय स्वतन्त्र पार्टीका कुरा चाहिँ सांसदहरू छन्।
जस्तो यो सरकारप्रति प्रश्न उठ्दै गएको या प्रश्न उब्जिन थालेको भनौँ न, अब या विपक्षी होस् या एक व्यक्ति होस्।
सरकार चाहिँ होइन, अब प्रश्न भनेको सरकारको लागि प्रश्न उठेर समस्या आउने होइन।
हजुर।
समस्या अनुभव नभएर चाहिँ प्रशासन चलाउन नसक्ने, प्रशासन चलाउन सकेर चाहिँ व्यवस्थित गर्न नसके जनतामा आजित हुने, अनि जनता त्यो काम कार्य पनि जनताबाट चाहिँ असन्तुष्ट हुने, एकैचोटि असन्तुष्ट चाहिँ क्रिएट भएर या सिर्जना भएर यो घटना घट्ने होइन कि घटनाक्रम बन्छन् घट्छन्, त्यसलाई सही रूपबाट अनुभव पूर्ण तरिकाबाट त्यसलाई सम्बोधन गरिँदैन।
सरकारका गतिविधिमाथि चाहिँ। हजुर हजुर।
त्यसले गर्दाखेरि जनताले ए यो सरकारले केही पनि गर्न सकेन, अनुभव पनि छैन। जस्तो अहिलेको कुरामा अनुभव, मलाई अनुभव लाग्छ गृहमन्त्रीजी चाहिँ संसदमा आउनु पर्थ्यो, यदि आज नआएको भने हिजो सर्वदलीय बैठकमा त आउनु पर्थ्यो नि त। त्यो नआउनु गर्दा के त केही कारण छ हामीलाई भनिदिनु पर्यो। यो कारण मैले हेरेको छु, म चाहिँ यो कुराबाट संवेदनशील नभएको होइन। मलाई त्यहाँ चाहिँ हिजोको सर्वदलीय बैठकमा नआउँदैमा वा अहिले संसदमा नआउँदैमा मैले आँखा नचिम्लेको या मैले जनता देशप्रति गर्नुपर्ने दायित्व शान्ति सुविधाप्रति म आँखा चिम्लेको होइन भन्ने कुरा कहीँ बोलिदिनु त पऱ्यो नि त। यदि यस्तो कुरा चाहिँ देखाउनु, बोल्नु पनि नबोल्ने, आफूले पनि आचरणबाट देखाएन भने जनतामा त्यसपछि अझ विद्रोह या असन्तुष्टि त सिर्जना भइ नै हाल्छ नि। यो कुराहरूले चाहिँ गर्दाखेरि अहिले के कुरा चाहिँ अलिकति देखिन थाल्यो भने हुटुटी गर्ने, केही गर्ने हुटुटी छ यी युवाहरूमा, तर जति हुटुटी चाहना हुँदा हुँदै अनुभव छैन, सही तरिकाले कसरी बढ्ने भनेर नहुँदा त्यो अनुभव नहुँदाखेरि कहिले राम्रो चाहना राख्दा पनि गलत काम अगाडि बढ्न सकेन भने त्यसले परिणति राम्रो दिँदैन, जनतामा फेरि यो अविश्वास र विद्रोहको भावना सिर्जना हुनसक्छ।
हजुर।
यो अहिले नै यही घटनाक्रमले अहिले
हजुर, जस्तो सर यसअघि पनि जस्तो अब प्रधानमन्त्रीको आलोचना हुँदा, सरकारको आलोचना हुँदा ठ्याक्कै अब रवि लामिछानेले बचाउ गर्दै आउनुभएको अवस्था, अब हिजोको गतिविधि देख्दा त अब सबै रवि लामिछानेले सम्हालेको जस्तो देखियो। यसमा चाहिँ रवि लामिछानेको परिपक्वतालाई लिन सकिने हो कि या सरकारलाई गरिएको हस्तक्षेप हो कि या भनौँ सरकारलाई बचाउ गरिएको हो कि आफ्नो अब पार्टी नेतृत्वको सरकार भएर, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ सर?
एकदम राम्रो कुरा उठाउनु भयो बहिनी। वास्तवमा हिजोको दिनमा रवि लामिछानेले जुन किसिमको सर्वदलीय बैठकै बोलाउनु भयो त्यो एउटा चाहिँ राजनीतिक परिपक्वता हो। किनभने देशमा अमन कायम खाल भएन, सामाजिक धार्मिक हिंसा बढ्यो र जनतामा अविश्वास क्रिएट भयो, जनता जनता बिचमा मारकाट हुन थालेपछि देश त एकजना पार्टी एउटा सरकारीमा जिम्मा लिने कुरा होइन नि। त्यसैले त्यो कुरालाई महसुस गरेर उहाँले तुरन्त नै सर्वदलीय बैठक बोलाउनु भयो। सर्वदलीय बैठकमा सबै पार्टीका नेताहरू आए, यी कुरालाई सबैले गम्भीरतापूर्वक पनि लिए र त्यो समस्यालाई न्यूनीकरण गर्नलाई सबैको सहयोग सुझाव पनि आयो र आज अलिक घटेको पनि छ, न्यूनीकरण भएको छ, त्यति ठुलो समस्या देखिएको छैन। यो राम्रो पक्ष हो।
हजुर।
तर रवि लामिछाने तर एउटा समस्या के छ भने हामी संसदीय पद्धतिमा आधारित भएको शासन पद्धति हो। यहाँको सरकार या मन्त्री भनेको संसदप्रति उत्तरदायी हुन्छन् र संसदका मेम्बर नै र संसदीय दलको नेता नै प्रधानमन्त्री हुने र प्रधानमन्त्रीले संसदकै चाहिँ सदस्यहरूमध्येमा आफ्नो क्याबिनेटमा मेम्बर बनाइन्छ। भन्नुको मतलब यसरी सरकार भनेको बालेन शाह भनेको उहाँ आफू व्यक्तिगत चुनेर व्यक्तिगत रूपबाट एक्लो रूपबाट आएको व्यक्ति होइन। यो उहाँको मात्रै सरकार, उहाँको मात्रै जिम्मेवारी लिएको सरकार होइन। यो भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हो। उहाँलाई संसदीय दलको नेता बनाएको कारणले उहाँ प्रधानमन्त्री हुनुभएको हो। उहाँ व्यक्तिगत चुनाव जितेर उहाँको खालि प्रतिभाको हो, भोट ल्याउन उहाँको प्रतिभा क्षमताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अत्याधिक बहुमत ल्याउन सहयोग पुग्यो होला, तर उहाँको व्यक्तित्वको कारणले मात्र उहाँ एक्लो व्यक्ति भएर प्रधानमन्त्री भएको होइन। त्यसैले यो सन्दर्भमा के कुरा बुझ्न जरुरी छ भने अबको सरकारले र रवि लामिछाने च्यालेन्ज के छ भने उहाँ पार्टीको अध्यक्ष हुनुहुन्छ र उहाँले नै पठाएको व्यक्ति प्रधानमन्त्री छ। अब यो घटनाक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षले बोलाएको सर्वदलीय बैठकमा सबै पार्टीका मान्छे आएको ठाउँमा प्रधानमन्त्री नआउनु, गृहमन्त्री नआउनु भन्ने त राजनीतिक रूपबाट अचम्मको कुरा हो नि त।
हजुर।
के सरकार र पार्टी फरक हुन्छ र? किनभने भोलि कुनै पनि बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलमा होइन संसदीय दलको नेता चाहिँ हामीलाई अर्को चाहिन्छ भनिहाल्यो भने त हाम्रो संविधानले त प्रधानमन्त्री जसलाई संसदीय दलको नेता बनाउँछ उसलाई बन्छ। भनेपछि त्यस्तो भएको व्यक्ति सरकार र पार्टी र सरकार फरक होइन। यदि रवि लामिछानेजीले बोलाएको पार्टीमा संसद उहाँलाई प्रधानमन्त्री आउनु भनेको फेरि प्रधानमन्त्रीको कुरा या प्रधानमन्त्रीको विरोध गर्न या प्रधानमन्त्रीको काम कराएको विश्लेषण होइन नि। त्यत्रो सामुदायिक हिंसा भएको छ, सरकारलाई सामूहिक रूपमा राष्ट्रिय रूपबाट सबैको हातेमालो गरेर समस्या समाधान गरौँ भन्ने कुरामा चाहिँ गृहमन्त्री र प्रधानमन्त्रीले आइदिएको राम्रो हुन्थ्यो। तर यति भन्दै गर्दा म अहिले नै आज भर्खर 30-40 दिन कति 110-15 दिन भइसकेको मात्रै छ, अहिले नै दोष दिएर एकदम गाली गर्नुपर्ने अवस्था पनि छैन, अहिले नै विरोध समर्थन गरिराख्नुपर्ने अवस्था पनि छैन।
हजुर।
विरोध र समर्थनलाई एउटा संयमित भएर अझै पनि
तर सुधार गर्नुपर्ने अवस्था चाहिँ हो।
हजुर
तर अब सरकारको नेतृत्व गरिरहेका व्यक्तिहरूले चाहिँ अब केही व्यवहार सुधार गर्नुपर्ने या कमी कमजोरीहरू सच्याउनु पर्ने अवस्था चाहिँ हो।
त्यो त राज्यमा कत्रा कत्रा अनुभव गरेर 20 वर्ष राजनीति गरेर प्रधानमन्त्री भएका मान्छेहरूले कमी कमजोरी गर्छन् र तिनीहरू सुधार गर्छन् भने यिनीहरू त अहिलेको चाहिँ नयाँ युवा पुस्ताले त धेरै नै सुधार गर्नुपर्छ, उनीहरूको कमजोरी छ, इमान्दारी छ हो।
हजुर।
यिनीहरूप्रति भ्रष्टाचार गरेको बेतिथि गर्ने कुरामा कसरी दाग लगाउन सक्दैन। बालेन शाहप्रतिको आफूले गरेको उसको दृष्टिकोण, उसको चाहिँ आचरण स्वभाव र उसकोले कहीँ पनि औँलो उठाउनु ठाउँ छैन। तर त्यति भन्दै गर्दा मन सफा मात्रै भएर भएन, कानुन राम्रो भएन पनि जनता स्वतन्त्र हुन्छ। त्यसैले केही कमी कमजोरी भएका छन्, ती कमी कमी चाहिँ नियतवश नहोला, अनुभवको कमीले होला, जे जति भयो नि यदि कमजोरी भएको छ भने त्यो कमजोरीलाई आश्वासन हो, हामीले कमजोरी गरेका थियौँ, केही कमजोरी भएको थियौँ, अब यस्ता कमजोरी यस्ता त्रुटिहरू हामी दोहोऱ्याइदिँदैनौँ, हामी सबै मिलेर गर्छौँ भन्ने कुरा त चाहिँ जनतालाई भनिदिनुपर्छ नि त। त्यसैले र अर्को कुरा चाहिँ प्रतिपक्षले पनि एउटा चाहिँ इमान्दारपूर्वक एउटा खबरदारी गरिरहेका छन्, गर्नु पनि पर्छ। र अहिले प्रतिपक्षले सरकारले गरेको कामकाजमा खबरदारी गर्यो या विरोध गर्यो भने, सरकारमा विरोध गर्यो भने त्यो विरोधलाई नकारात्मक रूपले सरकारले पनि लिनु हुँदैन। र एउटा खबरदारीको रूपमा ए यिनीहरूले हामीले गरेका जानेका कुरा, हामीले केही राम्रो गर्न खोज्दा खोज्दा पनि काम गर्दा जाँदा त्यसले नराम्रो परिणति राम्रो ल्याएन, उनीहरूले होसियारी गरेका छन्। हामीले उनीहरूको सकारात्मक विरोधलाई पनि आत्मसात गर्नुपर्छ भन्ने
हजुर, जस्तो सर, हजुर, अब सरकारका गतिविधिसँगै थोरै म यो राजनीतिक दलकै गतिविधि जोड्दा या रवि लामिछानेको कुरा जोड्दा अब हिजोको कुरा उठायौँ हामीले, सर्वदलीय बैठकमा सबै नेताहरूको उपस्थिति थियो, नेकपाका अध्यक्ष प्रचण्ड सहित अब सबैको उपस्थिति र त्यसपछि अब फेरि रवि लामिछाने कङ्ग्रेस पार्टी कार्यालयमा जानु भनौँ न, अब कङ्ग्रेस सभापति यसअघि राजसभाको महाधिवेशनमा जानु, यो पछिल्लो यस्ता यी घटनाक्रमले चाहिँ राजनीतिक संस्कारमा या राजनीतिक वृत्तमा चाहिँ कस्तो सन्देश दिन्छ सर?
होइन। अहिले यसो धेरै चाहिँ तपाईँले भने जस्तो धेरै मिडिया पनि गएको छ भने त्यहाँ सरकारभित्र पनि चाहिँ बालेन शाहको एउटा समूह र रवि लामिछानेको बाहिर गयो भने बुझेको छैन, अर्थमन्त्रीसित जोडेका छन्, ऊर्जा मन्त्रीसित जोडेका छन्, अरू गृहमन्त्रीलाई जोडिरहेका आएका छन्।
हजुर।
तर मलाई अहिले के लाग्छ भने हिजो मात्रै एउटा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको हुन त म उहाँको कार्यकर्ता पनि होइन, उहाँको चाहिँ विश्लेषक, उहाँको सल्लाहकार पनि होइन, म एउटा बाहिरको स्वतन्त्र विश्लेषक भएको नाताले के भन्न चाहन्छु भने हिजो बालेन शाहलाई वरिष्ठ नेता त चयन गरेकै छ र उहाँले चाहिँ अहिले चाहिँ रवि लामिछाने पार्टी र सरकारको बिचको भएको चाहिँ दूरीलाई एकदमै मिलाएर लाँदै हुनुहुन्छ। तर एउटा समस्या अहिले के भइरहेछ भने, के बिग्रिरहेछ भने जो सांसदहरू निर्वाचन भएर आएका छन् ती सांसदले जुन किसिमको भूमिका खेल्नुपर्ने, जुन किसिमको जनतासित कनेक्टेड हुनुपर्ने, त्यो त असाध्यै मिस भएका छन्।
हजुर।
यिनीहरू या त ढङ्ग नपुगेको या थाहा नपाएको हुन्।
हजुर।
जनतासित कसरी चाहिँ जनता, किनभने सांसद भनेको सरकार, संसद र जनता बिचको त्रिपी एउटा पुल हो नि त, हो।
हजुर हजुर।
त्यो सबैलाई जो एउटा चाहिँ सेतु हो। तर त्यो सेतुको भूमिकै खेल्नु खोजेको यिनीहरू चाहिँ न जनतासित बोल्छन्, कतिपय
अब एउटा पार्टी सभापतिले मात्र होइन, अब सम्पूर्ण सांसददेखि लिएर अब सरकारको नेतृत्व गरिरहेका मन्त्री, प्रधानमन्त्रीले आफ्नो कमी कमजोरी सुधार्दै अघि बढ्नुपर्ने चाहिँ आवश्यकता हो।
अन्य कहिले कमजोरी किन देखिएको छैन? सुरुवातमा खालि सांसद देखिने गरेँ। हुन त यो राजनीति भनेको पनि सामूहिकता हो। हामीसित प्रत्यक्ष निर्वाचन प्रणाली भएको राष्ट्रपति वा प्रधानमन्त्री चुनिने भएको भए संसदको भूमिका एउटा हुन्थ्यो, चुनेर आउने प्रत्यक्ष रूपबाट चुनेर आउने राष्ट्र प्रमुख वा राज्य प्रमुख वा को एउटा भूमिका त्यो होइन।
हजुर।
संसदीय पद्धति भएको सामूहिकतामा विश्वास गर्छ। यहाँ संसद छ, संसदबाट चयन भएका पार्टी अध्यक्ष हुन्छन्, पार्टी अध्यक्षले चाहिँ को नेतृत्वमा भएको पार्टीले संसद दलको नेता चयन गर्छ। यस्ता किसिमको सामूहिकता या कलेक्टिभिटी छ। त्यो कलेक्टिभिटीमा गर्दाखेरि यहाँ बालेन शाहले मात्रै जम्मै चिज गरेर पनि साध्य हुँदैन, रवि लामिछानेले मात्रै गरेर पनि हुने होइन, र सांसद या मन्त्रीले गरेर पनि, सांसद मन्त्री सबैको एउटा सक्रियता र सामूहिकता हो। र त्यो सामूहिकताको सुरुवात चाहिँ यी सांसदहरूले गर्न खोजेको छोडी पाइन।
हजुर।
यी सांसदहरू अल्मलिएका छन्, यसको अनुभवै छैन। त्यसैले रविजीले नै तुरन्त आफ्ना सांसदलाई जनतासित र तुरन्त कनेक्ट गर्ने, विकास निर्माण कार्यमा जनतासित संवादमा आउनु पर्ने चाहिँ लगाउनुहोस्। यो सबै व्यक्तिगत रूपमा मै ठुलो छु, कसैको फोन पनि नउठाउने, कोही बोल्न पनि नबोल्ने, सम्बोधन नगर्ने, अनि कुरा गरे कसैको ठाउँमा बसेर हामीले गरेका छौँ भनेर आत्मतृप्ति भएका छन्। सबभन्दा पहिले यी सांसद 222।
हस् सर, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।